घुँडा चाहिँ हामीले माथि ल्याउनुपर्छ है, यो घुँडा माथि। मेरो यति बेला आउन दिएको छैन, त्यही भएर मैले यहाँसम्म मात्रै ल्याएँ। भएपछि हामीले घुँडा माथि ल्याउनुपर्छ। यो श्वास चाहिँ लिने जसरी लिन्छ हामीले त्यसरी फाल्नु पर्छ है। मुख खोल्ने होइन यो बेला। हामीले श्वास लिँदाखेरि नाकबाट लिने र नाकबाटै फाल्नुपर्छ। अब चौथो स्टेप गर्छौँ हामी। याद गर्यो साउन्ड। म तल जाँदाखेरि मैले के गरेको छु, श्वास छोडेको छु, माथि आउँदा श्वास लिएको छु। त्यसै गर्नुपर्छ हामीले। अब यो पाँचौँ स्टेप गर्छौँ। यो दाहिने खुट्टा अलिकति सानो अलिकति र दुईटा हात अगाडि, दुईटा हात अगाडि लाने। त्यसपछि शरीर पुरै लाने होइन, हामीले यो हातलाई भइसक्यो, हात मात्रै अगाडि बस्छ, हाम्रो शरीरलाई हामीले मुभमेन्ट गर्नुपर्छ। जस्तो कि यो खुट्टामा हेर्ने याद गर्नु फेरि शरीर हाम्रो हात यतै छ नि। 1 2 3 4 5 6 7 8 9 10। अब अन्त हात नलगिकन सिधै कम्मरमा सबैजनाले मुस्कान सहित है। अब हामीले दाहिने खुट्टातिर हामीले शरीरलाई के गर्ने, घुमाउने भयो। दाहिने खुट्टातिर यो खुट्टा याद गर है, यो अघि हाम्रो यो पोजिसन थियो नि, अब यो चाहिँ यो पोजिसनमा जान्छ, यो खुट्टा चाहिँ सिधा खुट्टा आउँछ। अब के गर्ने, हामीले पुरै 90 डिग्रीको एङ्गलमा हामीले टाउको माथि घुमाउँछौँ, यसरी माथि यो खुट्टालाई अलिकति मोड्ने भयो। अब फेरि सिधा, अब अर्को साइडमा फेरि अघिको जस्तै 90 डिग्री, फेरि भर्खर खाना खाएर आएको हुँदा जोडले नगर्ने, बिस्तारै बिस्तारै गर्ने। फेरि त्यसै गरी कम्तीमा 5 5 टाइम्स, 2 3 4 5 6 7 8 9 10। मैले क्ल्याप भनेको छुइनँ। के गर्ने भन्दाखेरि चराको पङ्ख हुन्छ नि पखेटा, चराको पखेटा उडाउने उडाउने, वाह। फेरि फेरि गर्ने गर्ने। अब अघि हामीलाई हा भयो, अब अघि आहा भयो, अब हा भन्छ। सबैजनाले यो के गर्ने, देब्रे हात माथि उठाउने। अब ध्यान दिने, अब ध्यान दिने, जसलाई शरीर ढाडमा समस्या छ, ढाड दुखेको छ भने नगर्ने, आफ्नो शरीरको अवस्था हेरेर कसरत गर्ने। अब एउटा देब्रे हात हामीले माथि उठायो गर्ने र बिस्तारै बिस्तारै हाम्रो गोली गाँठो थाहा छ नि? हो, गोली गाँठो छुने प्रयास गर्ने। सकिन्छ छुन? Very good. फेरि अर्कोतिर, अर्कोतिर, अर्कोतिर बिस्तारै लाने, बिस्तारै लाने। छुन सकियो? Very good. हामी कतिचोटि गर्छौँ अरे यो?